नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले पहिचान र अधिकारको मुद्दा नछोडेको बताएका छन्। आइतबार पार्टीको केन्द्रीय कार्यालय पेरिस टाढामा दलित मुक्ति मोर्चाद्वारा आयोजित 56औं अन्तर्राष्ट्रिय जातिभेद उन्मूलन दिवस 21 मार्च र नेपाली दलित आन्दोलनको कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले अधिकार र पहिचानको मुद्दा नछोडेको बताएका हुन्। दलित र महिलालाई विशेषाधिकार दिनको निम्ति आफूले पहल गरेको पनि उनको भनाइ छ। विशेषाधिकार बिना महिला र दलितहरूले वास्तविक अर्थमा अधिकार सम्पन्न हुने अभियानमा प्रतिस्पर्धा गर्न सक्दैनन् भनेर संविधान सभाको माइनटमा नै नोट अफ डिसेन्ट राखी भविष्यमा यसको निम्ति आन्दोलन गर्ने बाटो खुला राखेको भए पनि आफूले मुद्दा छोडेको भनी प्रचार भएको उनको भनाइ छ। अध्यक्ष प्रचण्डले संविधानमा दलित, महिला, मधेसी, आदिवासी जनजातिलाई अधिकार दिएको कतिपयलाई मन नपरेको कारण संविधान च्यात्न लागेको पनि बताएका छन्। नेपालको संविधान स्वीकार गर्न नसक्ने देशी विदेशीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रयोग गरेर संविधान र गणतन्त्र सिध्याउन खोजिएको पनि उनले आरोप लगाए।
अहिले केपीलाई प्रतिनिधिको रूपमा त्यो धारको प्रतिगामी, प्रतिक्रान्तिकारी, निरङ्कुश, लोकतन्त्र विरोधी, समावेशी, समानुपातिक विरोधी, सारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नाश गर्न सक्ने पात्रको रूपमा चाहिँ केपीजीलाई साथ लिएका छन्।
नेपाली जनताले आत्मनिर्णयको अधिकार खोज्नुपर्ने अवस्था आएको अध्यक्ष प्रचण्डको भनाइ छ। दलित, आदिवासी, जनजाति, श्रमिक लगायतको विरुद्धमा षड्यन्त्र भएको भन्दै उनले त्यसको विरुद्ध आफू बाचुन्जेल लड्ने पनि बताए। यसैबीच नेकपा माओवादी केन्द्रले नेकपा एमाले प्रवेश गरेका नेताहरूलाई कारवाही गरेको निर्णय एक दुई दिनमै सार्वजनिक गर्ने तयारी गरेको पनि जनाएको छ। नेकपा रहँदा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा उभिएका र नेकपा भङ्ग भएपछि पनि त्यसलाई निरन्तरता दिएका मन्त्रीहरूलाई कारवाही गर्ने तयारी माओवादी केन्द्रले गरेको हो। एक दुई दिनमै केन्द्रीय कमिटी बैठक बस्ने र त्यसबाट उनीहरूलाई कारवाहीको औपचारिक निर्णय गरिने प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। नेकपा रहँदा माओवादी केन्द्र पृष्ठभूमिका गृहमन्त्री रामबहादुर थापा बादल र उद्योग मन्त्री लेखराज भट्ट ओलीको पक्षमा उभिएका थिए। ओलीको संसद विघटन गर्ने निर्णयको समर्थनमा पनि उनीहरू उत्रिएका थिए। संसद विघटनपछि ओलीले मन्त्री परिषद विस्तारका क्रममा माओवादी केन्द्र पृष्ठभूमिका मणि थापा, टोपबहादुर रायमाझी, गौरीशंकर चौधरी, प्रभु शाहलाई मन्त्री बनाएका थिए। सर्वोच्च अदालतले फागुन 11 गते संसद पुनर्स्थापनाको फैसला सुनाए पनि उनीहरूले ओलीप्रतिको समर्थन जारी रहेको सुनाएका थिए। फागुन 23 गते सर्वोच्चले नेकपाको दर्ता खारेज गरेपछि उनीहरूले आफ्नो सांसद पद गए पनि माओवादी केन्द्रमा नफर्कने अडान लिएका छन्। माओवादी केन्द्रले अब उनीहरू आफ्नो पार्टीमा नफर्कने निश्चित भएको निष्कर्ष निकाल्दै उनीहरूको संसद सदस्यता खारेज गर्ने निर्णय गर्न लागेको हो। यसैबीच नेकपा माओवादी केन्द्रको युवा संगठन यङ कम्युनिस्ट लिग वाइसिएलले देशभर 1,65,000 सदस्यता थप गर्ने निर्णय गरेको छ। चैत 4 र 5 गते काठमाडौँमा बसेको वाइसिएलको केन्द्रीय समितिको बैठकले हरेक निर्वाचन क्षेत्रमा 1000 जनाको दरले 165 निर्वाचन क्षेत्रमा चैतभित्रमा सदस्यता विस्तार गर्ने निर्णय गरेको हो। त्यस्तै वाइसिएलले 78 साल जेठ 28 देखि 30 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेला गर्ने निर्णय पनि गरेको अध्यक्ष रामप्रसाद सापकोटाले जानकारी दिए। राष्ट्रिय भेलाका लागि स्थानीय तह, जिल्ला तथा प्रदेश भेलाहरूबाट प्रतिनिधि छनौट गरिने पनि वाइसिएलले जनाएको छ। बैठकले संगठनको विधान संशोधन गर्दै केन्द्रीय समिति 161 सदस्यीय हुने तय गरेको छ। त्यस्तै वाइसिएलका हालसम्मका सबै समितिलाई भेला आयोजक समितिमा रूपान्तरण गरेको छ। वाइसिएलको केन्द्रीय समिति बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले एकाधिकारवादी, तानाशाही र गैर कम्युनिस्ट चरित्र देखाएको भन्दै खेद व्यक्त गरेको छ। तर वाइसिएल पुनर्गठन गर्ने वा विगतको जस्तै शक्ति र दम्भको पुरानै राजनीतिलाई माओवादीले पुनः सुचारू गर्नेमा विभिन्न ढंगले टिक्का टिप्पणी हुन थालेको छ।